Welcome to Trading and Investing Mindset. NEPSE and all sectoral and your stock एनालाइसिसमा तपाईँलाई स्वागत छ। This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो आज चाहिँ हामी फेरि पनि सबै सेक्टरको एनालाइसिस गर्छौँ है, किनकि आज चाहिँ नेप्सेले नै क्लियर ब्रेकआउट दिइसकेको छ है। सो अब आजबाट चाहिँ हामी सर्ट टर्म ट्रेडिङको लागि पनि अगाडि बढ्न सकिन्छ भनेर मार्केटले नै इन्डिकेसन चाहिँ दिइसकेको छ है त। सो हामीले लास्ट टाइमको भिडियोहरूमै मजाले कभर गरिरहेको कुराहरू है, कहिले चाहिँ हामी सर्ट टर्मको लागि जाने र कहिले चाहिँ हामी पोजिसनल ट्रेडको लागि जाने है। सो हामीले यो रिजनहरूमा हुँदाखेरि नै भन्नाको है। सो स्ट्रक्चर वाइज हामी कस्तो कस्तो छौँ त, यो higher high, higher low, higher high, higher low छ है। सो यहाँनिर यो लोभन्दा यो लो माथि बनायो र यो हाईभन्दा यो हाई माथि बनायो भने अहिलेसम्म हामी यो हायर लोभन्दा तल नगएसम्म एकदम पोजिटिभ छौँ भनेर हामीले भिडियोहरूमै कभर गरेको कुरा है। सो र पोजिसनल ट्रेडको लागि के भनेको थियो त, यो लोभन्दा तल स्टप लस राखेर पोजिसनल ट्रेडको लागि जान मिल्छ भन्ने कुरा नि गरेको थिएँ है। सो अब चाहिँ हामी सर्ट टर्म ट्रेडिङको लागि पनि अगाडि बढ्न सकिन्छ है त। र किन सकिन्छ त भन्दा एउटा क्लियर इन्डिकेसन के पाइसकेका छौँ त, 2660लाई ब्रेक गर्यो है। 2660लाई ब्रेक गर्दाखेरि भोल्युम पनि राइजिङ छ है त। आज भोल्युम पनि एकदमै राम्रो आएको छ है। सो 8 अर्ब प्लसको भोल्युम आएको छ भने टेक्निकल्ली आज चाहिँ आरएसआईले पनि 60 चाहिँ ब्रेक गरिसकेको छ है त। सो बेसिकल्ली आरएसआई भनेको के हो त, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, मार्केटको स्ट्रेन्थ कस्तो छ भनेर इन्डिकेसन दिने एउटा इन्डिकेटर हो है। सो बेसिकली नेपालमा चाहिँ 60भन्दा माथि गइसकेपछि चाहिँ ट्रेडिङ जोनमा प्रवेश गर्यो र स्ट्रङ ट्रेन्ड सुरु हुन लाग्यो भनेर इन्डिकेसन पाउने चाहिँ हो है। सो यहाँनिर हामी ब्याक टेस्ट गरेर हेरौँ। ब्याक टेस्ट गरेर हेर्दा के देखिन्छ त, आरएसआई जब जब म 60भन्दा माथि गएको छ है, यहाँ प्रिभियस जोनहरू क्लिक गरौँ। ओके, ल जब जब आरएसआई 60भन्दा मार्केटमा 60भन्दा माथि गएको छ त्यति बेला एउटा मुभ चाहिँ आएको छ है। सो यहाँनिर हेरौँ। ओके, ल यहाँनिर पनि छ है, आरएसआई 60भन्दा माथि गयो, एउटा मुभ आएको छ है। सो बेसिकली आरएसआई 60भन्दा माथि गइसकेपछि चाहिँ एउटा ट्रेडिङ जोनमा चाहिँ प्रवेश चाहिँ गर्छ है जहिले पनि। यहाँ पनि हेर्न सकिन्छ आरएसआई 60भन्दा यहाँबाट मुभ गयो है। सो एकदमै चान्सेस चाहिँ हायर चान्सेस हुन्छ है। सो ट्रेडिङ अपर्च्युनिटी पाउने भनेको जहिले पनि हामीले आरएसआई 60भन्दा माथि गइसकेपछि है। सो आज चाहिँ ब्रेकआउट पनि दिएको छ, विथ भोल्युम पनि दिएको छ, आरएसआई 60भन्दा माथि गइसकेको छ। सो हामी अब एउटा बेस्ट स्ट्राटेजी बनाउन सकिन्छ। के गर्न सकिन्छ त, यही क्यान्डल है, जुन क्यान्डलले ब्रेकआउट दिएको छ है, जुन क्यान्डलले ब्रेकआउट दिएको छ यो रिजनभन्दा तल स्टप लस सेट गरेर नेप्सेमै टार्गेट हामीले 2700देखि 2730को जोन है, यो जोनसम्म टार्गेट राखेर चाहिँ जान चाहिँ सकिन्छ भनेर इन्डिकेसन चाहिँ पाइसकेका छौँ है त। ल आज ब्रेकआउटमा कस्तो कस्तो भयो, कुन कुन सेक्टरले कस्तो कस्तो पर्फर्म गर्यो र कुन सेक्टरमा अब हामीले अपर्च्युनिटीहरू गेन गर्न सकिन्छ त, ल हेरौँ है त। ओके, ब्याङ्किङको सुरु गरौँ। ल ब्याङ्किङमा पनि आजबाट चाहिँ एउटा क्लियर इन्डिकेसन चाहिँ पाइसक्यौँ है। सो ब्याङ्किङ सेक्टरले पनि आज चाहिँ यहाँनिर बारम्बार ट्राई गरिरहेको थियो है। सो आज ग्रिन क्यान्डल बनाएको छ, भोल्युम पनि आएको छ थोरै भए पनि, पहिलाको प्रिभियस दिनहरूमा भन्दा भोल्युमलाई पनि ब्रेकआउट दिएर भोल्युम आएको छ भने आरएसआई पनि 60लाई चाहिँ क्रस चाहिँ गरेको छ है। 60लाई क्रस गरेर 0.40 भए पनि जस आरएसआई 60को आसपासमा छ भनेपछि मोस्टली वाच गर्नु पर्ने सेक्टर देख्यो है। सो यसमा पनि एउटा स्विङ खान चाहिँ सकिन्छ है। आरएसआई नै जब 60भन्दा माथि गएपछि ब्याङ्किङको स्टकहरू पनि ट्रेडिङ अपर्च्युनिटी हेर्न चाहिँ सकिन्छ है त। ल अब नेक्स्ट सेक्टर जाउँ। हिजो कुरा गरेको थिएँ है डेभलपमेन्ट ब्याङ्क है, आरएसआई 60 माथि नै सस्टेन बसिरहेछ र यो प्राइसमै सस्टेन गरिरहेछ भने यो लोभन्दा तल स्टप लस राखेर चाहिँ हामीले ट्रेड गर्न मिल्छ भनेर पनि कुरा गरेका थियौँ है। सो आज ब्रेकआउट हुने चान्सेस हायर छ भनेर पनि कुरा गरेका थियौँ र ब्रेकआउट पनि भयो है। सो नेक्स्ट टार्गेट यहाँ छ है। सो नेक्स्ट सेक्टरमा जाउँ। ल फाइनेन्स सेक्टर पनि क्लियर ब्रेकआउट छ, अब ब्रेकआउट भएको छ। सो यसको टार्गेट नजिकै छ है यसको, यहाँनिर यो रिजन प्रिभियस सप्लाई जोन है। ओके, ल यहाँतिर हेरौँ, एकदमै ठुलो क्यान्डल बनाएको छ आज।
ल, यो रिजनबाट एउटा टेस्ट चाहिँ आउन सक्छ है त। सो यो रिजनबाट फाइनेन्स सेक्टर चाहिँ एउटा टेस्ट आउन सक्छ भने बरु टेस्टको बेला चाहिँ अपर्च्युनिटी खोज्दाखेरि बेटर देखिन्छ अहिलेको फ्रेस इन्ट्रीको भन्दा पनि है। फ्रेस इन्ट्रीको लागि भन्दा पनि एउटा टेस्टको बेला किन्न बुद्धिमानी हुन्छ है त। सो यो लोवर हाईलाई पनि ब्रेक गरेको छ भने ब्रेक अफ स्ट्रक्चर दिइसकेको छ है त। फाइनेन्स सेक्टरले ब्रेक अफ स्ट्रक्चर दिइसकेको छ भने यो सुल्टोबाट ब्रेक अफ स्ट्रक्चर, उल्टोबाट इन्ड्युसमेन्ट हो है। सो सुल्टोबाट ब्रेक अफ स्ट्रक्चर हो भने उल्टोबाट इन्ड्युसमेन्ट हो। त्यो भनेपछि के हुन्छ त? यो रिजनबाट सप्लाई फेस गर्ने चान्स हायर छ। ल, लिक्विडिटी लिएर अलिकति लिक्विडिटी लिन तल आउन सक्छ। त्यति बेला टेस्टमा लिँदाखेरि चाहिँ बढी बेटर देखिन्छ है। सो अब यो रिजनहरूतिर बाई गर्नु भएको छ भने चाहिँ एकदमै राम्रो भयो। सो टार्गेट चाहिँ नजिक छ है त फाइनेन्स सेक्टरमा अब। सो यो टार्गेट पुग्दाखेरि चाहिँ वाच चाहिँ गर्नु होला है। फाइनेन्स सेक्टरमा प्रफिट बुक गरेर फेरि लोवर रिजनमा बाई गर्न चाहिँ मिल्ने जोनमा चाहिँ आइसकेको छ है त। ल, नेक्स्ट सेक्टर जाउँ। होटेल सेक्टर के छ हेरौँ। होटेल सेक्टर मेजर रेसिस्ट्यान्स जोनमै छ। यसलाई ब्रेक गरिसकेपछि बरु अपर्च्युनिटी खोज्ने। Okay, next hydro power sector. Hydro power सेक्टरलाई पनि मस्ट वाच गर्न सकिन्छ है। सो 58मा पुग्न लागेको छ। 58मा पुगिसकेको छ भने दुई तिन अङ्कले अब आरएसआई 60 ब्रेक गर्छ। यदि यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने हाइड्रो पावर सेक्टरलाई पनि एउटा स्विङ ट्रेडमा लिन सकिन्छ है त। सो त्यसपछि इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा केही पनि मुभमेन्ट छैन। आरएसआई पनि 53मा छ भने अब यो रिजन है, यो रिजन ब्रेक गर्छ भने, सो यो रिजनलाई एउटा क्लियर ब्रेक गर्छ भने क्विक टार्गेट यहाँसम्म चाहिँ जान सकिन्छ है त। ब्रेकआउटमा इन्ट्री गर्दाखेरि चाहिँ बेटर देखिन्छ। टार्गेट चाहिँ यो ट्रेन्ड लाइनको आसपासमा राखेर जान चाहिँ सकिन्छ इन्भेस्टमेन्ट सेक्टरमा पनि है। सो लाइफ इन्सुरेन्स सेक्टर हिजो मैले भनिरहेको कुरा थिएँ है। लाइफ इन्सुरेन्स सेक्टर पनि पोजिटिभ छ र टार्गेटहरू यो लेभल सेट गरेर जान चाहिँ सकिन्छ है त। सो नेक्स्ट सेक्टर जाउँ, म्यानुफ्याक्चर सेक्टर है। म्यानुफ्याक्चर सेक्टर एकदमै स्ट्रङ छ अहिलेसम्म। यो ट्रेन्ड लाइन नभत्काएसम्म मजाले होल्ड गर्न सकिन्छ र यसमा एउटा क्लियर इन्डिकेसन यहीँनिरबाट आइसकेको थियो है। आरएसआई 60 भन्दा क्रस गर्यो, यहाँ क्रस गरेर यसरी कन्सोल्टेट, आरएसआई यदि यसरी कन्सोल्टेट हुन्छ भने स्ट्रङ बुलिस ट्रेन्ड भन्छौँ है टेक्निकली पनि है। सो अहिलेसम्म एकदम कन्सोल्टेट भएर बसिरहेछ र राम्रै मुभमेन्ट छ है। यो ट्रेन्ड लाइन ब्रेकडाउन नदिएसम्म मजाले पोजिसन सेट गरेर अगाडि बढ्न चाहिँ सकिन्छ है त। ल, माइक्रो फाइनेन्स सेक्टर हिजै कुरा गरेको थिएँ है। माइक्रो फाइनेन्स सेक्टर पनि एउटा राम्रो सपोर्ट जोनमा आएको छ, बाईको लागि हेर्न सकिन्छ भनेर कुरा गरेको थियो। सो आज एउटा क्लियर एउटा बुलिस क्यान्डल चाहिँ बनाएको छ है त। यसमा पनि यही ट्रेन्ड लाइनको टार्गेट राखेर जान सकिन्छ है त माइक्रो फाइनेन्स सेक्टरमा पनि। ल, नेक्स्ट सेक्टर जाउँ, नन लाइफ सेक्टर है। नन लाइफ सेक्टर पनि के छ त? यही ट्रेन्ड लाइनको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। अदर सेक्टर है, मस्ट वाच गर्न सकिन्छ है अदर सेक्टरलाई पनि। यो ट्रेन्ड लाइन ब्रेक लगभग आज ब्रेक चाहिँ दिइसकेको छ है। सो भोलिको दिनहरूमा राइजिङ भोल्युम आउँछ भने यसमा पनि एउटा राम्रो टार्गेट चाहिँ सेट गर्न सकिन्छ। यो रिजनहरूसम्म चाहिँ टार्गेट सेट गरेर जान चाहिँ सकिन्छ है त। ल, ओके, ल अब भोलिबाट चाहिँ एउटा सर्ट टर्म ट्रेडिङको लागि चाहिँ अगाडि बढ्न सक्ने चाहिँ इन्डिकेसन चाहिँ पाइसकेका छौँ है। ल, अब आज मार्केटमा चाहिँ के के भयो त, टप 10 ब्रोकरको फ्लोर सिट एनालाइसिस गरौँ है त। ओके, ल ल 58 नासा सेक्युरिटिजले आज 54 सिआरको बाई गरेको छ भने 51 सिआरको सेल गरेको छ। अहिले एकछिनमा ट्र्याक गरौँला के के किन्यो के के बेच्यो त्यो सबै ट्र्याक गरौँला है त। त्यसपछि 48 31 सिआरको किनेको छ, 33 सिआरको बेचेको छ, स्लाइटली बेचाइले देख्यो भने स्लाइटली किने 58ले देख्यो है त। भने 42 सानी सेक्युरिटिजले 31 सिआरको किनेको छ, 30 सिआरको बेचेको छ। 49 अनलाइन सेक्युरिटिजले 28को 28कै किनेको छ, नर्मल देखियो। 45ले राम्रो बाई गरेको देखियो, 28 है, 28 सिआरको किनेको छ, 22 सिआरको बेचेको छ। 34 भिजन सेक्युरिटिजले 23 सिआरको किनेको छ, 26 सिआरको बेचेको छ। 35ले पनि अलिकति बेचाइ देखियो। ल 60 नम्बरले चाहिँ एकदम राम्रो किने देखेँ है त, 27 सिआरको किनेको छ, 10 सिआरको बेचेको छ। ल 60लाई पनि ट्र्याक गर्छौँ है। ल अब हामी सर एकचोटि ट्र्याक गरौँ के के भयो त हेरौँ। ल पहिला सुरु 60लाई नै जाउँ है त। के किनेछ 60ले हेरौँ है। ओके ल ट्रेड समरीमा जाउँ।
ल, 60ले आज के किने रहेछ त? एसएआइएल किने रहेछ 5.75 सिआरको, अनि सागर डिस्टिलरी किने रहेछ 3.24 सिआरको र एसवाई प्यानल किने रहेछ 2.28 सिआरको र एमएफआइएल किने रहेछ 2.13 सिआरको र सानबी किने रहेछ 1.52 सिआरको है त। भने बेचेको पनि छ, एमएफआइएल अलिकति बेचेको छ 1.50 सिआरको है त। ल, त्यसपछि 58लाई ट्राई गरौँ। ल, 58ले के गराएर रहेछ त आज? एनआरएन किनेको देखियो, एसडिएल बेचेको देखियो है त। 37,000 युनिट्स बेचेको देखियो, 4.31 सिआरको एक्जिट गरेको देखियो भने एलबिबिएल पनि 75,000 किनेर 80,000 बेचेको देखियो। सागर डिस्टिलरी पनि 16,000 किता किनेर 17,000 किता बेचेको देखियो। ल, त्यसपछि 42लाई ट्र्याक गरौँ एकचोटि। ल, 42ले के गराएर रहेछ त आज? सिजिएच किने रहेछ 26,000 युनिट्स 2.26 सिआरको किने देखियो भने एसएसपिसी 42,000 युनिट्स बेचा देखियो, बन्दीपुर किने देखियो, एचआरएल बेचा देखियो है त। ल, 45लाई चाहिँ ट्र्याक गरौँ अब। ल, 45ले आज के गराए देखियो त? एनजिपिएल 71,000 युनिट्स किने देखियो, बन्दीपुर बेचा देखियो। बन्दीपुर यहाँ किने पनि छ, बेचेको भन्दा किनेको अलिकति धेरै देखियो। एसवाई प्यानल बेचा देखियो। ल, नर्मल देखियो है त। ल, अब हामी हजुरले कमेन्ट गरेको स्टकको एनालाइसिसतिर जान्छौँ है। हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ, सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। र तपाईँहरूलाई एउटा कुरा भन्छु है, सो अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा हामी यहाँनिर कमेन्टमा आइरहेको हुन्छ स्टकहरू, अनि हजुरहरूले यहीँबाट पनि रिफरेन्स युज गर्न सक्नुहुन्छ है, रिफरेन्सको लागि युज गर्न सक्नुहुन्छ। किनकि स्टक एनालाइसिस गर्दा गर्दा एउटा दुईवटा राम्रो स्टकहरू भेटिरहेको हुन्छ है। सो आफ्नो स्टक हेर्ने अनि स्किप गर्दाखेरि मिस हुनसक्छ है त। सो सबै भिडियो मजाले स्किप नगरिकन हेर्न सक्नुहुन्छ है त। ल, एसएमजेसी कस्तो छ हेरिदिउँ भन्नुभएको छ। ल, ओके, ट्राई गरौँ है त, हेरौँ है त एसएमजेसी के छ त। ल, एसएमजेसी हेर्ने हो भने एउटा ठ्याक्कै मेजर रेसिस्ट्यान्स जोनमा छ है र एउटा प्रिभियस पावरफुल सपोर्ट जोनमा बसिरहेको छ भने यो ट्रेन्ड लाइन ब्रेक गर्ने बित्तिकै चाहिँ 528देखि 535 first target, second target चाहिँ 563 है। त्योभन्दा अगाडि एउटा सानो माइनर रेसिस्टेन्स चाहिँ यहाँ छ है। सो यो रिजन ब्रेक गर्नुपर्छ 510को रिजन है त। 510देखि 15सम्मको एउटा मेजर यो माइनर रेसिस्टेन्स छ, यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यो टार्गेटहरू सेट गरेर चाहिँ अगाडि चाहिँ बढ्न सकिन्छ है त एसएमजेसीमा है। ल, एसएमजेसीमा रिसेन्ट टाइम फ्रेममा के भएको छ पहिला त्यो एकचोटि पनि हेरौँ। ल, वान विकको डाटा हेरौँ। वान विकको डाटा हेर्दाखेरि के देख्यो त? बाइङ सेलिङ त्यस्तो हेभी चाहिँ देखेन है। ल, वान मन्थको डाटा एकचोटि हेरौँ। ल, वान मन्थको डाटा हेर्दा बाइङ साइड राम्रो देखेँ है, बाइङ साइड राम्रो देखेँ। 6 नम्बरले 29,000 युनिट्स उठाएको छ। ल, होल्डिङ एकचोटि हेरौँ, टोटल ओभरअल होल्डिङ एकचोटि हेरौँ एसएमजेसीको के छ। ल, 3 इयर्सको डाटा हेरौँ। ल, 3 इयर्सको डाटा हेर्दा 65सँग छ 3,42,000 युनिट्स 502को प्राइसमा देखियो है त। 502को प्राइसमा छ, अहिले प्राइस कति छ? 492 छ है, 492 छ। अपरेटरको प्राइसको नजिक वरिपरि छ भने 510 टु 15 ब्रेकआउट दिन्छ भने चाहिँ यो पहिला फर्स्ट त यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्नुपर्ने छ है। सो फर्स्ट यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने 510देखि 15 first target, second target 528देखि 35, third target 563 है त। ल, सर कुनै लङ टर्म इन्भेस्टमेन्टको लागि 8देखि 10 इयर्सको लागि इन्भेस्टिङको लागि कुनै कम्पनी सजेस्ट गर्नु न भन्नुभएको रहेछ है। अब 8देखि 10 वर्षसम्म इन्भेस्ट गर्ने हो भने पावर अफ कम्पाउन्डिङ हुने स्टकहरू चुज गर्नुपर्ने हुन्छ है। सो राम्रो स्टकहरू जस्तै सिबिबिएल है, सिबिबिएल छिमेकी लघुवित्त, अब यसले लगातार हेर्ने हो भने कति वर्षदेखि वाइल्ड टाइमबाट डिभिडेन्डहरू दिइरहेछ है। सो प्राइस पनि अप छ है। जस्तै ल यहीँ 4 वर्षको लागि लगानी यो टाइममा गरेको भए अहिले कति दिइसकेको हुन्थ्यो त। ल, यसले 22% दिएको छ है। यहाँनिर बोनसको मात्र काउन्ट गर्दैछु है। पावर अफ कम्पाउन्डिङ के हुन्छ त हेरौँ है। 22, 15, 15, 25 है। सो यहाँनिर 30, 40, 50, 60, 70% त यहीँ रिटर्न आइसक्यो है। 70% रिटर्न पनि आयो प्लस क्यापिटल गेन है। यो रिजनमा किनेर 620मा किनेर अहिले 930मा गर्दा पावर अफ कम्पाउन्डिङ चाहिँ यसरी हुन्छ है। सो लङ टर्म इन्भेस्ट गर्नको लागि चाहिँ एउटा सस्टेनेबल डिभिडेन्ड दिने कम्पनीहरू चुज गर्नुपर्ने हुन्छ है। सो म स्याटरडेतिर एउटा राम्रो लङ टर्म इन्भेस्टिङमा के के गर्नुपर्छ, कस्तो स्ट्राटेजी बनाउने, कुन तरिकाले इन्भेस्ट गर्ने, कुन स्क्रिप्टमा जान सकिन्छ, म स्याटरडे ल्याउँछु है त भिडियो। यो जस्ट इक्जाम्पल भयो कस्तो मा चाहिँ लङ टर्म इन्भेस्टिङ गर्ने भन्ने कुरामा मात्र है। ओके ल, र मैले यो भिडियोमा भनेको थिएँ है, सो स्याटरडे कस्तो भिडियो ल्याउँ भनेर भनेको थिएँ। सो सबैले स्टक नै कमेन्ट गर्नुभयो, त्यही भएर पनि मैले स्टक नै एनालाइसिस डाइरेक्ट गरेँ है। सो भिडियो ल्याएन त्यही भएर। सो स्याटरडे कस्तो भिडियो ल्याउँदाखेरि बेनिफिट उठाउन सकिन्छ कमेन्ट डाउन गर्नु होला है त। ल सर दोर्दीको बाइजोन भन्नुभएको छ, ल ओके। ल दोर्दी हेर्ने भने के देखिन्छ त? ओके ल दोर्दी हेर्ने हो भने अहिले ठ्याक्कै एउटा सप्लाई जोनमा सप्लाई फेस गरिरहेको छ है। सो बाई गर्ने ठाउँ एउटा यहाँ थियो, यो डबल बटम प्याटर्न ब्रेकआउट हुने बित्तिकै इन्ट्री गर्ने पोइन्ट यहाँ थियो। त्यसपछि फेरि यहाँनिर यो सप्लाई जोनमा प्रफिट बुक गरेर फेरि टेस्ट जोनमा किन्नुपर्ने जोन थियो भने कि त यो ट्रेन्ड लाइन ब्रेक गर्दा किन्ने जोन है भने अहिले चाहिँ फ्रेस बाइको लागि त्यस्तो राम्रो देख्दैन है। कि त यसको ब्रेकआउटमा यही लो स्टप लस राखेर यो टार्गेट सेट गरेर जान पर्यो, होइन भने चाहिँ अहिले फ्रेस इन्ट्रीको लागि चाहिँ त्यस्तो बेटर देखेन। ठ्याक्क सप्लाई जोनमा छ, यसलाई ब्रेक गर्छ भने बरु ब्रेकआउटमा इन्ट्री गर्न सक्यो, होइन भने चाहिँ अहिले इन्ट्रीको लागि त्यस्तो राम्रो पोजिसन देखेन है। ब्रेकआउट गरेर सस्टेन दिएर लो स्टप लस राखेर जान सक्यो भने अहिले ब्रेकआउट दिएको छैन, सप्लाई जोनमा छ है त दोर्दी। ल thanks भन्नुभएको छ, प्लिज एक्सप्लेन युएआइएल भन्नुभएको छ। ल युएआइएलको के छ त एकचोटि सेटअप हेरौँ है। ल युएआइएल के देखिन्छ त, यो प्याटर्नको कहाँनिर ब्रेकआउट हुन्छ त त्यहीँनिर इन्ट्री पोइन्ट गर्न सकिन्छ है त। जस्तै अब तल ब्रेकडाउन भयो नि त तलै जाने भयो। अब यो प्याटर्नको माथि ब्रेकआउट हुन्छ भने यही प्याटर्नको लो स्टप लस राखेर चाहिँ यो टार्गेट चाहिँ सेट गरेर जान सकिन्छ। यो जुन यहाँनिर एउटा ग्याप छ है, यो ग्यापसम्म चाहिँ टार्गेट राखेर जान सकियो। त्योभन्दा अगाडि माइनर रेसिस्ट्यान्टहरू है, जस्तै माइनर रेसिस्ट्यान्टहरू कहाँ छ त, एउटा यहाँ छ 475मा छ, अर्को रिजन यही रिजनमा छ 486 है त। माइनर रेसिस्ट्यान्ट यहाँ छ भने मेजर टार्गेट चाहिँ यही लेभल है त, 500 कि 510 है त। सो यो ब्रेकआउट भएपछि मात्र इन्ट्री गर्दाखेरि चाहिँ बेटर देखिन्छ है त। ल नेक्स्ट कमेन्ट जाउँ। सर एसवाइसिएल र युएलबिएसएलमा कुन लिँदा हुन्छ भन्नुभएको छ। ल हेरौँ है त, एसवाइसिएलको के छ। ल एसवाइसिएल अहिले ठ्याक्कै रेसिस्ट्यान्टमा छ है। सो यो माथि जाँदाखेरि यो रेसिस्ट्यान्ट ब्रेकआउट हुन्छ भने बल्ल नेक्स्ट टार्गेट चाहिँ यो लेभलसम्म जान सक्छ, होइन भने चाहिँ अहिले चाहिँ यो त्यति राम्रो चाहिँ सेटअप देखेन है। रेसिस्ट्यान्टलाई ब्रेकआउट गर्नुपर्ने छ है त। ब्रेकआउट नगरिकन चाहिँ इन्ट्री गर्न मिलेन, कि त इन्ट्री यो सपोर्टहरू जोनमातिर इन्ट्री गर्ने हो, यही सपोर्ट जोनतिर यो लो स्टप लस राखेर अहिले चाहिँ इन्ट्री गर्न मिल्दैन है त। यसमा यो ब्रेकआउट पछि इन्ट्री गर्दा बेटर देखिन्छ सिवाइसिएल भने। युएलबिएसएलको के छ त एकचोटि हेरौँ है। युएलबिएसएल, ल युएलबिएसएल पनि ठ्याक्कै रेसिस्ट्यान्टमा चाहिँ छ। अब यो चाहिँ राम्रो सेटअप देखेन है। यो ब्रेकडाउन भइसकेको छ भने ब्रेकडाउन दिएर टेस्ट लिएर तल पनि आइसकेको छ भने अब सपोर्ट जोनमा आएर रियाक्सन पाएको हो र यो ट्रेन्ड लाइन ब्रेक गर्छ भने यहीँनिर छ टार्गेट है त। 3660को रिजनमा एउटा रिजेक्सन फेस गर्न सक्छ। यो पनि राम्रो देखेन है त बाइङको लागि, यो दुइटै बाइङको लागि राम्रो देखेन है। ल thank you दाई भन्नुभएको छ। हाइड्रो पावर, फाइनेन्स, ब्याङ्किङ सेक्टरमा राम्रो पोजिसनमा 3-4वटा सेयर। ल म सकेसम्म वाच लिस्ट ल्याउन चाहिँ कोसिस गर्छु है त, भोलिको भिडियोमा हेर्छु है त। ल thank you so much for love reaction है सुजिता प्रजापतिजी। As always genuine analysis sir भन्नुभएको छ। ल thank you so much है गौतम गिरीजी। Thank you for love reaction Rejina Karkiji. Great analysis sir, great effort भन्नुभएको छ। ल thank you so much है सन्दीप केसीजी। हजुरहरूलाई मेरो भिडियो एकदम राम्रो लागिरहेको छ भने लाइक गर्न सक्नुहुन्छ है, सेयर गर्न सक्नुहुन्छ।
र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ है त। 100% जेन्युन एनालाइसिस सर भन्नुभएको छ। ल, thank you so much है विशाल अवालजी। ल, हजुरहरूको कुनै पनि क्वारी छ भने कमेन्ट डाउन गर्न सक्नुहुन्छ, सकेसम्म डिटेल एनालाइसिस भिडियो ल्याउँछु है त। ओके, सी you, भोलि नेक्स्ट भिडियोमा भेटौँला है त।